ओके, ल आज हामी चाहिँ नयाँ टपिक है, जेनेटिक्स सुरु गर्न गइरहेका छौँ। मोलिकुलर बायोलोजी है, जेनेटिक्सको मोलिकुलर बायोलोजी, त्यसमा पनि न्युक्लियोटाइड्स। खासमा न्युक्लियोटाइड्स चाहिँ बायोमोलिकुल्समा आउनुपर्ने हो र मैले चाहिँ यसलाई मोलिकुलर बायोलोजीमा राखेँ किनभने स्ट्रक्चर पढ्नुपर्छ नि त डिएनएको। त्यो हुनाले चाहिँ न्युक्लियोटाइड सँगसँगै डिएनएको स्ट्रक्चर पनि जान्छ, त्यसो हुनाले चाहिँ यसलाई चाहिँ जेनेटिक्समै राखेँ है। अब न्युक्लियोटाइड्सबाट जा सुरु गरौँ है। So nucleotides are these are the basic structure अथवा these are the monomers है, these are the monomers that give rise to DNA. Okay, nucleotides. So DNA are basically, these are the polymers of nucleotides. Polymers of nucleotides. Okay, these are the polymers of nucleotides. So यो धेरैवटा nucleotide. So this is one nucleotide. This one nucleotide, it will link with another nucleotide, and it will form a long chain है, लामो चेन बनाउँछ। त्यसको नाम चाहिँ डिएनए हुन्छ अथवा त्यसको नाम सिम्पली न्युक्लिक एसिड हुन्छ है, न्युक्लिक एसिड। सो यहाँ हेर है, सो न्युक्लियोटाइड्स है, न्युक्लियोटाइड्स, यहाँनिर न्युक्लियोटाइड्स they will polymerize है, they will polymerize to form nucleic acid. Okay, nucleic acid, that is DNA and RNA. Okay, यो पनि भयो है। सो पहिला न्युक्लिक एसिड बुझ्नको लागि, सो न्युक्लिक एसिड बुझ्नको लागि यसको मोनोमर थाहा हुनु पऱ्यो नि त, त्यस्तै मोनोमर है, and this is the polymer. So polymer बुझ्नको लागि मोनोमर बुझ्नुपर्छ, त्यसैले ओके, न्युक्लियोटाइड्स है, nucleotides are the basic, okay, note बनाऊ है, note, are the basic building blocks of nucleic acids. Okay, nucleic acids को basic building block हो, like both DNA and RNA. Okay है, यो भयो। ओके, अब न्युक्लियोटाइडको स्ट्रक्चरमा जाऊँ है। So structure of a nucleotide, न्युक्लियोटाइडको structure जाऊँ है। सो स्ट्रक्चरमा जानुपर्दा एउटा टर्म छ है, यो न्युक्लियोटाइड भन्ने, न्युक्लियोटाइड भनेर चाहिँ यसमा दुईटा कुरा हुन्छ अरे के। वान is न्युक्लियोसाइड है, one is nucleoside side, okay, another is the phosphate group है, the phosphate group, or simply तिमीले H3PO4 or phosphoric acid लेख्न पनि सक्छौ है, phosphate group or H3PO4। र यो न्युक्लियोसाइडमा पनि अगेन दुईटा कुरा हुन्छ अरे। So this is the sugar है, this is sugar, this is nitrogenous base है, नाइट्रोजिनस बेस। सो न्युक्लियोटाइड चाहिँ न्युक्लियोसाइड है, न्युक्लियोसाइड र फस्फेट ग्रुपले मिलेर बनेको हुन्छ। र न्युक्लियोसाइडमा पनि दुईटा कम्पोनेन्ट, सुगर र नाइट्रोजिनस बेस है। अनि सुगरमा पनि दुईटा सुगर हुन्छ अरे के। सो सुगरमा पहिला त राइबोज सुगर हुन्छ है, राइबोज सुगर है, राइबोज सुगर हुन्छ अरे हैन। अनि यो राइबोज पनि एउटा डिअक्सीराइबोज हुन्छ, डिअक्सीराइबोज है, डिअक्सीराइबोज अर सिम्पली राइबोज हुन्छ है। So ribose containing sugar is RNA है, deoxyribose containing sugar is DNA, simple है, सिम्पल। अनि यो नाइट्रोजनस बेस पनि दुईटा हुन्छ अरे कि, हेर त, नाइट्रोजनस बेस पनि दुईटा हुन्छ। ओके, नाइट्रोजन बेस पनि दुईटा हुन्छ। ओके, वान is प्युरिन्स है, one is purines, one is pyrimidines है, प्युरिन्स पाइरिमाइडिन्स है। प्युरिन्समा चाहिँ तिम्रो एडिनिन है, एडिनिन ए, गुआनिन है, गुआनिन जी है। पाइरिमाइडिन्समा थाइमिन, थाइमिन है, थाइमिन, थाइमिन टी, साइटोसिन है, साइटोसिनको सी र युरासिल है, सो युरासिलको you है। यति तिनवटा चाहिँ उसमा हुने भयो नाइट्रोजन स्पेसमा। र यो थाइमिन छ नि, यो thymine, this thymine is present in DNA, this thymine is present in DNA है, and this uracil is present in RNA, RNA है, present in RNA instead of है, instead of uracil है, Instead of uracil, okay, instead of uracil it is present in RNA. And हैन, अब जाम हामी सुगरमा है। सुगरमा जानु पर्दा त मैले भनिसकेँ राइबोज सुगर है, ribose sugar, okay, ribose sugar है। मैले कार्बोहाइड्रेट्स पढाउनु पहिला सुरुमा कार्बोहाइड्रेट्स पढाउनुको कारण भनेको तिम्रो यो बुझाउनलाई हो क्या। सो राइबोज सुगरमा चाहिँ ribose is a pentose sugar है, this a pentose sugar है। सो पेन्टोज सुगर भनेको C5 है, C5 pentose sugar C5 भन्छ यसलाई। अब पेन्टोज सुगरमा चाहिँ तिम्रो स्ट्रक्चर हेर्छौ भने सुगरको स्ट्रक्चर जाँदै पोलिहाइड्रोक्सी अल्डिहाइड्स अर किटोन्स। पोलिहाइड्रोक्सी भनेपछि त्यस्तो त्यो सी डबल बोन्ड ओ, यो अल्डिहाइड सुगर हो, एल्डोज सुगर हो राइबोज सुगर चाहिँ। सो 1 2 3 4, okay, 1 2 3 4 5, okay. This is the CH2OH and this is HOH and this is HOH and this is HOH again है, HOH, okay, this is okay. अब यो this is the structure of the ribose है, this is structure of ribose. अब यो राइबोज सुगरमा यो चाहिँ मैले सल्युसनमा चाहिँ स्टेबल अथवा इक्विलिब्रियममा चाहिँ राइबोज सुगर स्ट्रेट चेनमा नबसेर साइक्लिक फर्ममा जान्छ भनेको थिएँ है, साइक्लिक फर्ममा जान्छ है। सो this प्रोसेसलाई साइक्लाइजेसन पनि भन्छ है, साइक्लाइजेसन। यो साइक्लाइजेसन हुनलाई यो टर्मिनल कार्बन अथवा टर्मिनल यो जुन हाइड्रोक्सिल ग्रुप छ नि, त्यसको adjacent carbon, this is यो कार्बनको OH group, this will attack है, this will attack this carbon है, बोन्ड सिफ्ट है, बोन्ड सिफ्ट हुन्छ र अट्याक गरेर यसले हेर त कस्तो स्ट्रक्चर दिन्छ भन्दाखेरि सो this structure के ओ and this structure, this is the furanose form है, this is the furanose form, okay. This H, this is CH2OH है, CH2OH, CH2OH, this is OH H, this is HOH, this is HOH, okay. This is the ribofuranose because it is derived from the ribose sugar. This is the ribose furanose, right? Ribofuranose. Okay, ribofuranose ma this C1 carbon, this C1 carbon, C2 carbon, C3 carbon, C4 carbon and C5 carbon. Okay, this C1 carbon is anomeric carbon है, this C1 carbon is anomeric carbon है, this is the anomeric carbon. So anomeric carbon को रेस्पेक्टमा OH माथि छ भने this is the beta form, OH माथि छ भने बिटा फर्म, OH तल छ भने this is the alpha form है। सो बिटा फर्म र alpha form, this is the beta ribofuranose है, this is the beta ribofuranose. Okay, यति बुझिरहेको है अहिलेको लागि चाहिँ। सो अब यो आरएनएमा RNA contains the simply this contains the ribose sugar, अहिले मोर स्पेसिफिकली राइबोफ्युरानोज है, राइबोफ्युरानोज है। This is the furanose भनेको this is the pentagonic स्ट्रक्चरलाई फ्युरानोज भन्छ र हेक्सागोनिक स्ट्रक्चरलाई चाहिँ पाइरानोज भन्छ है। सो this are राइबोफ्युरानोज। र डिएनएको फुल फर्ममा डिअक्सी राइबो के अरे deoxy nucleic acid, deoxy ribonucleotide है। डिअक्सी राइबोन्युक्लियोटाइडबाट डिअक्सी किन आयो भन्दाखेरि यहाँ हेर त, this is the structure of the, okay, this is the structure of the, एक मिनट है, यो अलि राम्रो भएन, wait wait wait, this is the डिएनएको structure, डिअक्सी राइबोन्युक्लियोटाइडको structure. Okay, this झन् नराम्रो भयो, ठिक छ। This is the structure of the okay, this is the structure of the this the ribose है। राइबोजमा यहाँ हेर त, this is the OH, this the H and this is the H, this is the OH and this is the H, this is the OH and this is the H and this is the CH2OH. Okay, so this is the C1 carbon, this is C2 carbon, this is C3 carbon, C4 carbon and C5 carbon. Okay, so यहाँ यो C2 कार्बनमा यो OH छ नि, OH बाट डिएनएमा एउटा अक्सिजन हटाइदिने है। सो डिअक्सी भनेको, सो डी भनेको हटाउनु है, डी भनेको हटाउनु, ओ भनेको अक्सी भनेको चाहिँ अक्सिजन है, अक्सी भनेको अक्सिजन। सो डिएनएमा C2 कार्बनबाट C2 कार्बनबाट चाहिँ अक्सिजन हटाइदिने है। सो अक्सिजन हटाइसकेपछि स्ट्रक्चर कस्तो बन्छ त भन्दा, so this will be the structure है। This will be the structure of the DNA है। So this is the OH, this is the H, and this is the H, and this is the H. Okay, so this is the H है, यहाँ ख्याल गर है। So this is the H and this is the OH and this is the H and this is the CH2OH. Okay, so this is C1 carbon, this is the C1 carbon, this is the C2 carbon, this is C3 carbon, this is C4 and C5. Okay, so यो सेकेन्ड कार्बनमा हेर्दा सेकेन्ड कार्बनमा यहाँ H मात्र छ है, OH छैन। त्यसैले this is the deoxyribose है, डिअक्सीराइबोफ्युरानोज है। This is the deoxyribofuranose. So this deoxyribofuranose भन्ने यसलाई चाहिँ। सो बेसिक स्ट्रक्चर बुझ्यो है सुगरको चाहिँ। अब सुगरको स्ट्रक्चर बुझेपछि तिमीले अब नाइट्रोजनस बेसमा पनि बुझ्नु पऱ्यो है। नाइट्रोजनस बेसलाई पनि एकचोटि तिमीले बुझ्नु पऱ्यो। सो नाइट्रोजनस बेसमा हेर त, नाइट्रोजनस बेस है, nitrogenous base, okay, nitrogenous base है। नाइट्रोजनस बेसमा यहाँ हेर त, नाइट्रोजनस बेसमा तिम्रो के छ भन्दाखेरि this is the purines है। सो प्युरिन्स है, प्युरिन्स र पाइरिमाइडिन्स, this is pyrimidines. So purines र पाइरिमाइडिन्समा यहाँ हेर त, प्युरिनको स्पेलिङ ठुलो धेरै छ नि त, सरी प्युरिन्सको स्पेलिङ कम छ होइन, प्युरिनको स्पेलिङ कम छ र पाइरिमाइडिनको स्पेलिङ ठुलो धेरै छ है। किन भने भन्दाखेरि सो जसको स्पेलिङ धेरै छ त्यसको स्ट्रक्चर सानो हुन्छ कि। So these are the single ringed है, these are the single ringed होइन, these are single ringed heterocyclic nitrogen containing, these are single ring heterocyclic है, हेटेरोसाइक्लिक है, हेटेरोसाइक्लिक सिक्स मेम्बर्ड है, six membered nitrogen containing compounds है, nitrogen containing compounds. These are the compounds. These are the single ringed, these are single ringed heterocyclic six membered nitrogen containing compounds है। अनि प्युरिन्समा स्पेलिङ धेरै, स्पेलिङ सानो छ है, स्पेलिङ कम छ, त्यसो हुनाले चाहिँ प्युरिन्समा चाहिँ these are the double ringed है, these are the double ringed है, these are the double ringed है, these are double ringed, these are also heterocyclic. These are the nitrogen containing compound है, nitrogen containing compound है, nitrogen containing, okay, nitrogen containing compounds, okay, nitrogen containing compounds. Okay, यो बुझ्यौ। These are double ring heterocyclic nitrogen containing compounds, these are double ring, these are single ring है। सो प्युरिन्समा मैले भनिसकेको थिएँ, प्युरिन्समा दुईवटा कुरा चाहिँ, दुईवटा बेस चाहिँ हुनु पऱ्यो है। This is the adenine है, adenine simply represented by A है, जस्तै गुआनिन है। So guanine and adenine G है। सो गुआनिन र एडिनिनको तिमीले स्ट्रक्चर चाहिँदैन है तिमीहरूलाई, तै पनि म थोरै भन्छु। This is the cytosine, this is cytosine, this is thymine, this thymine है, this thymine, this the uracil है, युरासिल तिनवटा है, CTU। So डिएनएमा चाहिँ हेर, डिएनएमा के के हुँदो रहेछ भन्दाखेरि ATGC। र आरएनएमा हेर त के हुने रहेछ, AUGC। Okay, AUGC है। सो यो एडिनाइनको स्ट्रक्चर हेर्छौ भने तिमीले, एडिनाइनको स्ट्रक्चर हेर्छौ भने तिमीले यस्तो हुन्छ कि एडिनाइनको structure, this is this N, okay, C C this this, okay, C and N, okay, this is the NH and this is CH double bond, and there is also double bond, yo this NH2 and H. Okay, this is the structure of the adenine है, this is the structure of the adenine. Okay, कस्तो यो स्ट्रेट लाइन नभयो। This is the structure of the adenine, this is the structure of the adenine है, this is adenine. So same यस्तो हुन्छ डबल रिङ है, this is the double ring है, दुईटा रिङ छ नि त। त्यस्तै गरेर उसको हेर्छौ भने, उसको स्ट्रक्चर हेर्छौ भने तिम्रो C double bond O NH NH single bond C NH2, okay, NH2 double bond N single bond C double bond C single bond C C, this is N, there is double bond CH, there is single bond N H, and there is this. Okay, this is the structure of the This the structure of the है, this the structure of the के हो भन्दाखेरि गुआनिन है। This the structure of the guanine. Okay, these are the double ring है। दुईवटा रिङ छ नि त, एउटा यो रिङ भयो, एउटा यो रिङ भयो, एउटा यो रिङ भयो, सिम्पली यो रिङ भयो, यो रिङ भयो। These are double ring है। Purines are double ring compounds है। यति सम्झिराख न। र अनि पाइरिमिडिन्स है, these are the single ring compounds है। These are single ring compounds. कसरी बुझ भन्दाखेरि पाइरिमिडिन्सलाई जस्तै यो थाइमिन छ नि, थाइमिन र युरासिल है। सो युरासिल र थाइमिन है, यिनीहरूको स्ट्रक्चर धेरै मिल्छ है। थाइमिन र युरासिलमा तिमी थाइमिनको स्ट्रक्चर हेर्छौ भने this is the structure of thymine है। सो CNH तिमीहरूलाई चाहिँदैन है, त्यही पनि हल्का हेरिराख न, यसलाई चाहिँ स्किप गर्दा पनि हुन्छ। तर यो चाहिँ यति चाहिँ थाहा हुनु पऱ्यो कि तिमीले यो डबल रिङ हो कि सिङ्गल रिङ हो भन्ने कुरा चाहिँ थाहा हुनु पऱ्यो तिमीलाई। Okay, this is the structure of thymine है। This is the structure of thymine. थाइमिनको structure यस्तो हुन्छ है। त्यस्तै गरेर तिम्रो युरासिलको स्ट्रक्चर हेर्छौ भने, सो युरासिलको स्ट्रक्चर हेर्छौ भने C double bond O thymine जस्तै हुन्छ है, एउटा कुरा चाहिँ डिफ्रेन्ट हुन्छ। C double bond O NH NH, okay, CH double bond CH। Okay, अब यहाँ हेर त, यो पोजिसनमा यो कार्बनमा यो CH3 group छ है, यसमा चाहिँ छैन। त्यसै त युरासिल है। सो युरासिल र थाइमिनको स्ट्रक्चर सेम हुन्छ है, एक्सेप्ट एउटा मिथाइल ग्रुप हुन्छ है। सो एउटा मिथाइल ग्रुप चाहिँ थाइमिनमा हुन्छ। त्यसैले थाइमिन is है, थाइमिनलाई तिमीले सिम्पली थाइमिनलाई मिथाइल युरासिल पनि भन्छ है। This is methyl uracil है। सो युरासिलमा मिथाइल थपेपछि थाइमिन आउने है। र यो जुन मिथाइल ग्रुप यो कार्बनसँग बोन्डेड छ नि, this the fifth carbon है। त्यसैले तिमीलाई यसलाई 5 मिथाइल युरासिल भन्छ है। This is the 5 methyl uracil है। This is the 5 methyl uracil, 5 methyl uracil है। सो 5 मिथाइल युरासिल भनेको this is the thymine है। यति कुरा चाहिँ याद राख्नु है, 5 methyl uracil is thymine है। ओके, this भयो होइन। अब युरासिल भयो। ओके, साइटोसिनको स्ट्रक्चर है, त्यही पनि चाहिँदैन, त्यही पनि थोरै म भनिदिइराख्छु है। तिमीहरूलाई स्किप गर्न सक्छौ यस्तो कुराहरू चाहिँ, तर बेसिक चाहिँ थाहा हुनु पऱ्यो यस्तो। Okay, this NH CH double bond CH। Okay, this is the structure of the cytosine है। This is structure of cytosine है। यसमा र यसमा चाहिँ अब यसमा चाहिँ एमिन ग्रुप निस्किएको छ है, नयाँ एउटा एमिन ग्रुप एक्स्ट्रा आएको छ है। So this is the structure of cytosine है, तिमीहरूलाई चाहिँदैन। ओके, त्यसपछि पेन्टोज सुगर पनि भयो, साइटोसिन पनि भयो। अब चाहिँ न्युक्लियोसाइड बनाउनु छ है। न्युक्लियोसाइड भनेको तिम्रो न्युक्लियोसाइड भनेको के हो भन्दाखेरि, वेट है, न्युक्लियोसाइड। ओके, न्युक्लियोसाइड भनेको त तिम्रो सुगर है, सुगर प्लस नाइट्रोजनस बेस है। Nitrogenous base, sugar plus nitrogenous base is nucleoside है सिम्पली। अनि सुगर चाहिँ तिम्रो राइबोज हो है। This is the ribose sugar है, this the ribose sugar. Okay, this the ribose sugar, this HOH and this is H, okay, O, sorry, O। अहिले मैले डिएनएकै कुरा गर्छु है अलि धेरै। सो this is H है, this the deoxyribose है, HOH and this is the HCH2OH है। सो this deoxyribose है, this deoxyribose है। सो डिअक्सिराइबोजमा this is the C1 carbon है, this is C1 carbon, C2 carbon, C3 carbon, C4 carbon and this is C5 carbon है। सो डिअक्सिराइबोजमा हेर्छौँ भने C1 कार्बनमा चाहिँ एउटा नाइट्रोजनस बेस आएर टाँसिया हुन्छ कि, नाइट्रोजन बेसको यो कार्बन के, this carbon, this nitrogen के, यो नाइट्रोजन कुन कुन भन्दाखेरि this nitrogen है, यो नाइट्रोजन, यो नाइट्रोजन, ओके, यो नाइट्रोजन भयो। अनि यसमा चाहिँ यो नाइट्रोजन, यो नाइट्रोजन है, यो नाइट्रोजन, अनि यसमा चाहिँ यो नाइट्रोजन, this nitrogen चाहिँ यहाँ आएर चाहिँ टाँसिन्छ है यो C1 कार्बनमा। सो यो C1 कार्बनमा नाइट्रोजनस बेस टाँसियो है। So this is nitrogenous base. So this will form the sugar and the nitrogenous base form the nucleoside है, प्लस नाइट्रोजिनस बेस है। सो सपोज यहाँ एउटा एडिनाइन भन्ने बेस आयो भने, मैले भनेको थिएँ नि, एडिनाइन आयो भने चाहिँ न्युक्लियोसाइडमा एडिनाइन आयो भने this is the adenosine. Okay, so अब जस्तै मान नाइट्रोजनस बेस एडिनाइन हो भने चाहिँ एडिनोसाइन भयो। जस्तै अब नोमेनक्लेचर भन्ने हुन्छ कि खासमा यो तिमीहरूलाई अलिअलि थोरै आइडिया दिइरहेको छु है। जस्तै कुन कुन बेस आउँदा के के नाम हुने भन्ने हुन्छ कि, जस्तै nucleotide and nucleic acid nomenclature है, न्युक्लियोटाइड एन्ड न्युक्लिक एसिड है, nucleic acid, sorry, nucleic acid है, न्युक्लिक एसिड नोमेनक्लेचर है, नोमेनक्लेचर भन्छ है, नाम के के राख्ने भन्ने हुन्छ कि। सो बेस कुन आयो त्यसमा पनि भर गर्छ है, बेसिस है। बेसिसमा जस्तै प्युरिन्स भयो नि, प्युरिन्समा चाहिँ जस्तै एडिनिन आयो है, एडिनिन, ओके, एडिनिन आयो। त्यस्तै गरेर गुवानिन, अलि स्पेस राखौँ, दुईवटा डिअक्सिराइबोज र राइबोजलाई नै गराउने गरेर गरौँ न, अलिकति स्पेस गुवानिन होइन। त्यस्तै गरेर पाइरिमाइडिन्समा है, पाइरिमाइडिन्समा के आयो? साइटोसिन, अनि okay cytosine, okay thymine र युरासिल है, युरासिल, ओके। यो चाहिँ बेस यस्तो आयो भने चाहिँ अब हेर है, यसको न्युक्लियोसाइड चाहिँ के लेख्ने है, न्युक्लियोसाइड है, यसको न्युक्लियोसाइड चाहिँ के लेख्ने, अनि न्युक्लियोटाइड चाहिँ के लेख्ने, अनि न्युक्लिक एसिडमा चाहिँ कुन कुन हुन्छ भनेर है, न्युक्लिक एसिड है, न्युक्लिक एसिड। सो न्युक्लिक एसिडमा चाहिँ कुन कुन हुन्छ है। जस्तै यसको कुरा गऱ्यौँ भने एडिनाइनको न्युक्लियोसाइडलाई हामीले एडिनोसाइन भन्छ है, एडिनोसाइन। त्यस्तै यसको न्युक्लियोटाइडलाई चाहिँ तिमीले एडिनाइलेट भन्छ है, एडिनाइलेट, ओके। त्यस्तै गरेर गुवानोसाइनको के अरे न्युक्लियोसाइडलाई चाहिँ गुवानिनको न्युक्लियोसाइडलाई चाहिँ गुवानोसाइन भन्छ है, गुवानोसाइन से गुवानाइलेट भन्छ है, त्यसलाई चाहिँ गुवानाइलेट है। सो यो चाहिँ यो थियो आरएनएको लागि है, किनभने मैले राइबोजको कुरा गरिरहेको थिएँ। सो डिअक्सिराइबोज भने सिम्पल छ, डिअक्सी एडिनोसाइन भन्छ है, डिअक्सी एडिनोसाइन भन्छ है त्यसलाई चाहिँ डिअक्सी एडिनाइलेट भन्छ है। सो यो गरेको गरेँ मैले डिएनएको बारेमा है। त्यस्तै गरेर डिअक्सी सिम्पली डिअक्सी गुवानोसाइन भन्ने है, डिअक्सी गुवानाइलेट भन्ने है, यो कुरा गरेँ मैले डिएनएको लागि है। त्यसै गरी पाइरिमाइडिन्समा हेर्छौँ भने साइटोसिनको न्युक्लियोसाइडलाई साइटिडिन भन्छ है, cytidine, this is called cytidine, okay. अनि न्युक्लियोटाइडलाई चाहिँ के भन्छ भन्दा साइटिडाइलेट है, cytidylate, okay, this is cytidylate. So cytidine, cytidylate अनि डिअक्सी साइटिडिन, डिअक्सी साइटिडिन है, this is deoxycytidine and deoxycytidylate. So side यो चाहिँ आरएनएमा, यो चाहिँ डिएनएमा है, यो चाहिँ डिएनएमा। त्यस्तै गरेर थाइमिनको न्युक्लियोसाइडलाई तिमीले थाइमिडिन भन्छ है, थाइमिडिन। युरासिलको के अरे न्युक्लियोसाइडलाई युरिडिन भन्छ है, युरिडिन। सो थाइमिडिन युरिडिन भनेको छ, these are the nucleoside है। त्यस्तै गरेर थाइमिडाइलेट भन्छ है, थाइमिडाइलेट है। सो युरिडाइलेट, युरिडाइलेट, ओके, थाइमिडिन युरिडाइलेट है। सो यो एउटा कुरा चाहिँ के थाहा भयो भन्दाखेरि जुन न्युक्लियोटाइडको पछाडि चाहिँ यो वाइएलएटी है, YLAT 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 YLT. So न्युक्लियोटाइडको पछाडि चाहिँ यो झुन्डिँदो रहेछ, त्यसमा चाहिँ यो डिअक्सी आयो भने चाहिँ डिएनए हुँदो रहेछ है, डिअक्सी आयो भने चाहिँ डिएनए हुँदो रहेछ होइन। अनि उसमा चाहिँ नोसिन, ओसिन आउँछ है धेरै जसोमा, ओसिन होइन। यसमा चाहिँ प्युरिन्समा चाहिँ ओसिन आउँछ, अनि के अरे पाइरिमाइडिन्समा चाहिँ न्युक्लियोसाइडमा ओके टिडिन आयो है, टिडिन है, डिन आयो त चाहिँ। सो यसरी सम्झिन सकिन्छ, जनरल हुन्छ कि। सो यसरी चाहिँ नोमेनक्लेचर गरिन्छ है। सो यसरी एडिनाइन र डिअक्सिराइबोज मिलेर न्युक्लियोसाइड भन्छ। न्युक्लियोसाइड के भन्ने भयो भन्दाखेरि अब त क्लियरली भन्ने भयो नि त, एडिनोसाइन भन्ने भयो है। सो एडिनोसाइन है, एडिनोसाइन कता सुने सुने जस्तो लाग्यो है। ओके, यो एटिपी भन्ने चिज छ नि, यो एटिपी भन्ने चाहिँ this is the adenosine है, this is adenosine triphosphate है, this is adenosine triphosphate है। आज बुझ्यौ तिमीले, यो एटिपी भन्ने चिज छ नि, this is the सेलको इनर्जी हो क्या, त्यसैले यसलाई हामीलाई इनर्जी करेन्सी अफ सेल पनि भन्छ है। त्यस्तै इनर्जी करेन्सी अफ सेल है।
So energy currency of cell. So सेलले कुनै पनि काम गर्नु पऱ्यो भने एटिपी खर्च गर्छ भन्छौँ नि। सो एटिपी खर्च गर्छ भन्नुको अर्थ चाहिँ अब बुझ्छौ है तिमीलाई, एटिपीको स्ट्रक्चरबाट थाहा हुन्छ कि। सो एटिपी भनेको एडिनोसाइन ट्राइफस्फेट। सो एडिनोसाइन त हुनै पर्यो। एडिनोसाइन हुनलाई तिम्रो डिअक्सी राइबोज, सरी, एडिनोसाइनलाई अहिले चाहिँ एडिनोसाइनलाई मैले सिम्पली राइबोज गराउँदा पनि भयो नि, डिअक्सी एडिनोसाइन भने होइन, मैले एडिनोसाइन मात्र भनेको छु। So this is the structure of the adenosine है। This is the structure of the adenosine. अनि एडिनोसाइनमा यहाँ हेर त, यसरी, ओके, यसरी ड्र गरौँ। ओके, यहाँ चाहिँ it will C1 carbon is link to the adenine है। एडिनिन नाइट्रोजनस बेससँग चाहिँ लिङ्क भएको हुन्छ है। So this is the adenine है। यहाँ चाहिँ एडिनिन छ भनेर बुझ्यो कि। So adenine and this is the HOH है। This the OH, simply adenosine बनाइरहेको छु, HOH, and this is the C, okay, this is the H, this is CH2OH, okay, this is CH2OH है। So this is the adenosine है। एडिनोसाइन किन एडिनोसाइन भने त भन्दाखेरि, सो एडिनोसाइनमा this is the nucleoside, there is a ribose sugar and there is a nitrogenous base adenine, त्यसैले एडिनोसाइन है। तब यसमा यहाँ हेर त, एउटा फस्फोरिक एसिड आउँछ है। सो फस्फोरिक एसिडको स्ट्रक्चर सबैलाई थाहा छ नि त होइन। So this is the phosphoric acid होइन र, this is the phosphoric H3PO4 होइन। So phosphoric acid H3PO4 है, तिनवटा एच, ओके, तिनवटा एच यसरी हुन्न यार। ओके, तिनवटा एच हुनलाई त यस्तो हुनु पऱ्यो नि, OH, okay, H3PO4, okay, fine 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 fine, OH, okay, this is the structure of the phosphoric acid है। फस्फोरिक एसिडको स्ट्रक्चर यस्तो हुन्छ र यसमा हेऱ्यो भने यो फस्फोरिक एसिडको ओएच है, ओएच र यसको एच है, this will liberate a water molecule है। This will liberate a water molecule है। वाटर मोलिक्युल गयो नि यसरी, यसरी गएपछि यो स्ट्रक्चर कम्बाइन भएर कस्तो भयो भन्दाखेरि, so this is the structure है। पी डबल डबल बोन्ड अथवा कोअर्डिनेट बोन्ड, ओ ओएच है, ओएच है। त्यति केमिस्ट्री आउँदैन मलाई, तर डबल बोन्ड अथवा कोअर्डिनेट बोन्ड एउटै राख न, केही फरक पर्दैन। OH, okay, this is the O and this is the CH2, okay, CH2 and नीचे के भयो, यो उस भयो। Okay, this, okay, this is the adenine, this is the adenine, okay, this adenine, and there is HOH, there HOH, and there is also HOH. Okay, this is the structure of the adenylate है। एडिनाइलेट भन्यो है, बल्ल हेर है, एडिनाइलेट भन्यो है। This is the adenylate, this is the adenylate भनेको this is the nucleotide. किन न्युक्लियोटाइड? यति स्ट्रक्चरलाई हामीले के भनेको थियौँ हेर त, यति स्ट्रक्चरलाई, this स्ट्रक्चरलाई हामीले, यति स्ट्रक्चरलाई हामीले के भनेको थियौँ भन्दा this is the nucleoside है, this is nucleoside. So nucleoside भनेको थियौँ र यति स्ट्रक्चरलाई हामीले फस्फेट अथवा फस्फोरिक एसिड अथवा फस्फेट ग्रुप भनेको थियौँ। This the phosphate group है। So phosphate group, this phosphate group and this nucleoside combines to form nucleotide. Okay, nucleotide बनायो है। So this is a nucleotide है। सो एडिनोसाइन ट्राइफस्फेटमा, adenosine triphosphate is actually a nucleotide with extra two phosphate के किन ट्राइफस्फेट छ नि त। सो एडिनोसाइन ट्राइफस्फेटमा एक्स्ट्रा दुईवटा होइन फस्फेट ग्रुप हुनु पऱ्यो। So this is the single phosphate, this is the adenosine monophosphate. खासमा is adenylate or simply called is यो adenylate. Okay, this is the adenylate or simply we can call as adenosine monophosphate. किन भन्दाखेरि यसमा एउटा सिङ्गल फस्फेट ग्रुप छ। यो adenosine monophosphate is AMP. Okay, this is AMP है, एएमपी। अब एडिनोसाइन ट्राइफस्फेट बनाउनलाई दुईवटा अझै एउटा फस्फोरस हाल्नु पर्यो। सो अझै एउटा फस्फोरस हाल्नु पर्दाखेरि ओएच है, this is the P, this the coordinate bond है, this coordinate bond and this is the OH है, this is the OH. My handwriting is too bad है, सो ब्याड। OH OH है। ओके, अब यो जुन यहाँ हेर है, इनिसियल्ली हेर है, फस्फेटमा यहाँ हेर है, सो एडिनोसाइन मोनोफस्फेटमा एउटा बोन्ड बनिरहेको छ हेर है। This is the kind look like ester bond है। Ester bond is like this है, सी डबल बोन्ड। यता नलेखौँ है, यता नलेखौँ, तलतिर लेखौँ है। सो एउटा इस्टर बोन्ड हुन्छ। इस्टर बोन्ड भनेको this is the ester है, this the structure of ester है। I guess if I am not wrong, this is the structure of the इस्टर है। इस्टरको स्ट्रक्चर यस्तै हो। र यहाँ हेऱ्यौ भने फस्फेटमा हेर त, फस्फेटमा यस्तो यस्तो बोन्ड बनिरहेको छ है, पी डबल बोन्ड ओ, यता जे छ बाल भएन, यतापट्टि हेर है, this कति रिजेम्बल गर्छ है, इस्टर बोन्ड हो नि त। This is the ester bond and this is also the ester bond है। सो इस्टर बोन्डमा नर्मली कार्बन हुन्थ्यो, यसमा चाहिँ फस्फेट आएको भएर यसलाई चाहिँ हामीले फस्फो है, यो चाहिँ फस्फो इस्टर बोन्ड है, this is the phosphoester bond है, फस्फोइस्टर बोन्ड भन्छ है। This is the phosphoester bond, not the phosphodiester bond है। सो फस्फोडाइस्टर बोन्ड बन्नलाई दुईतिर बोन्ड बन्नु पऱ्यो है। So this is the phosphoester bond है होइन, and this is the phosphodiester bond है, this is the phosphoester bond है, this is the phosphodiester bond. Okay, यो पनि बुझ्यौ। अब यो चाहिँ यो एटिपी छ नि, र यो एटिपीमा अब अर्को हेर है, अर्को पानी निस्कन्छ है, अर्को पानी निस्कन्छ। यो अर्को पानी निस्कनलाई, यो अर्को पानी निस्कन त्यति सजिलो छैन है। एएमपीबाट एटिपी बनाउन त्यति सजिलो छैन। सो एएमपीबाट एटिपी बनाउनलाई अथवा एडिपी बनाउनलाई, यो बोन्ड बनाउनलाई, यहाँबाट पानी निकाल्नको लागि तिम्रो यहाँ चाहिँ हामीले इनर्जी हाल्नुपर्छ है। This is the energy. Okay, this energy is obtained from the glucose molecule है। ग्लुकोज मोलिक्युलबाट अब्टेन हुन्छ होइन। आफ्टर अक्सिडेसन, अक्सिडेसनबाट अब्टेन भएको इनर्जी चाहिँ यो बोन्डमा गएर बस्छ। यसरी बस्दाखेरि so this is the structure of the ribose है, this the structure of the ribose and this is the adenine. Okay, this is adenine and there is H CH2 O P double bond O O P double bond O होइन। This is the structure like this, OH OH है, OH. This is the example of this the structure of the ADP, adenosine diphosphate. किन डाइफस्फेट? यहाँ चाहिँ दुईवटा फस्फेट ग्रुप छ नि त, दुईवटा फस्फेट ग्रुप है। सो यस्तै गरेर अझै एउटा यहाँ फस्फोरिक एसिड आउँदाखेरि यहाँ ओएच है, P double bond O OH OH आउँछ नि है, ओएच है, ओएच ओएच आउँछ नि। यसरी आउँदाखेरि यहाँ पनि अझ एउटा पानी निस्कने भयो। सो पानी निस्किसकेपछि यहाँ पनि इनर्जी चाहिन्छ, यहाँ पनि इनर्जी चाहिन्छ। सो यो इनर्जी चाहिँ यो फस्फेट बोन्डमा स्टोर भएर बस्छ है। सो ग्लुकोजबाट आएको इनर्जी, ग्लुकोज अक्सिडाइज भएर आएको इनर्जी चाहिँ एटिपीमा स्टोर भएर बस्छ। कहाँ बस्छ भन्दाखेरि दुईवटा फस्फेट ग्रुपको बिचको bond, that the phosphate bond भन्दा पनि हुन्छ र फस्फोडाइस्टर बोन्ड भन्दा पनि हुन्छ है। This bond is the phosphoester bond है, this bond is the phosphoester bond and this दुईवटा बोन्ड चाहिँ फस्फोडाइस्टर बोन्ड भयो है। सो यसरी बस्दाखेरि एटिपी मोलिक्युलको स्ट्रक्चर हेर्छौँ भने this is the ribose sugar है, this the ribose sugar, this is the adenine है, this is the adenine and this is the structure of the okay, this double bond O O P double bond O O P double bond O, okay, OH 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 OH. Okay, this is the structure of the ATP है। तिम्रो सुनिरहेको के अरे धेरै ठाउँ सुनिरहेको एटिपीको स्ट्रक्चर चाहिँ यो हो खासमा है। यसमा चाहिँ यो दुईवटा टर्मिनल बोन्ड छ नि, this terminal bonds are very powerful है, this are very powerful है, okay, these are very powerful होइन। Then यो एटिपी मोलिक्युलबाट यो बोन्ड ब्रेक भएर, यो बोन्ड ब्रेक भएर, यिनी बोन्ड ब्रेक भएर है, this bond brake भएर मात्र तिम्रो के निस्कन्छ त भन्दा, सरी त्यो यो बोन्ड त होइन नि त, यो बोन्ड होइन है, कुन बोन्ड हो भन्दाखेरि यो बोन्ड ब्रेक भएर है, यो बोन्ड ब्रेक भएर एउटै हो, जसरी पनि एउटै नै छ। यो बोन्ड ब्रेक भएर चाहिँ इनर्जी लिबरेट हुन्छ है। जुन इनर्जी हामीले अघि हालेको थियौँ त्यही इनर्जी चाहिँ लिबरेट हुने हो। सो यही इनर्जीलाई युज गरेर सेलले आफ्नो इनर्जी चाहिँ रिजर्भ राखेको हो कि। सो पैसा कमाएको यसोलाई पैसा फेरि खर्च गरे जस्तो हो कि। सो यसरी चाहिँ एटिपी मोलिकुलको स्ट्रक्चर भयो है। एटिपी मोलिकुलको स्ट्रक्चर पछि तिम्रो यो जुन मैले भने नि फस्फोइस्टर बोन्ड र फस्फोडाइस्टर बोन्ड भनेर, त्यस्तै गरेर न्युक्लिक एसिडमा पनि सेम कन्सेप्ट आउँछ है, फस्फोडाइस्टर बोन्डको पनि के। So this is the basic structure of nucleotide है। जस्तै न्युक्लियोटाइडहरू धेरै ठाउँमा पनि काम लाग्छ बायोलोजिकल्ली। यो एनएडी भन्ने छ नि, यो एनएडी एफएडी है, NAD these are the cofactors है। Nicotinamide, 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 nicotinamide amide है, this nicotinamide adenine dinucleotide, adenine dinucleotide है, nucleotide. So this is the nicotinamide adenine dinucleotide and this is the flavinamide, Flavin, sorry, flavin adenine dinucleotide है। This flavin adenine dinucleotide है। So this is flavin adenine dinucleotide, nicotinamide adenine dinucleotide. So there are the two nucleotides है। जो यो दुईवटा न्युक्लियोटाइड हुन्छ र दुईवटा न्युक्लियोटाइडले चाहिँ यसरी एउटा यो निकोटिनमाइड अथवा नियासिन डेरिभेटिभ अथवा निकोटिनमाइड है, निकोटिनमाइडलाई यसरी छोपेर राखेको हुन्छ कि। जो this is the structure of the NAD र एफएडीको स्ट्रक्चर पनि यस्तै यस्तै हुन्छ है। सो न्युक्लिक एसिड न्युक्लियोटाइडमा मैले बेसिक बुझाएँ है। त्यो बेसिकमा सुगर है, सुगर प्लस नाइट्रोजिनस बेस है, नाइट्रोजिनस बेस प्लस फस्फेट है। सो यति बुझेपछि न्युक्लिक एसिड बुझ्यो है, न्युक्लियोटाइड बुझ्यो है, न्युक्लियोटाइड। ओके, नेक्स्ट पार्टमा चाहिँ हामी न्युक्लिक एसिड पढ्छौँ, nucleic acid. Thank you guys so much.